अहिले पूर्व राजावादी केही संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिराखेको
जनआन्दोलन।
भाषा तपाईँको आफ्नो भाषा, गृहमन्त्रीको आफ्नो भाषा।
घटनाहरूका बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधान हाम्रा पूर्वजहरूले धेरै त्याग, तपस्या, बलिदान, शहादत दिएर र हजुर हाम्रो पुस्ताले धेरै ठुलो लगानी मेहनत गरेर हामी यो ठाउँमा पुगेका छौँ। यो गणतन्त्रबाट पछाडि फर्किने, सङ्घीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही हो। गणतन्त्र फाल्न मिल्दैन, हुँदैन। यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय, अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यहीँ जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्छ।
सदनलाई चाहिँ अवरुद्धका अवस्थामा लिएर गइरहेका छौँ। अनि फेरि यही बेलामा एउटा कुरा के आयो भने माननीय गृहमन्त्रीज्यूले एकै दिन अख्तियारमा पठाएको चाहिँ प्रहरी अधिकारीको एकपल्ट फेरि पठाएको, फेरि अर्कोपल्ट फिर्ता गरेको, यो खालको विषयवस्तु आएर एउटा ठुलो कन्फ्युजन चाहिँ विषयवस्तु आइरहेको छ। यो दोस्रो विषयवस्तु यो छ र हामीले छानबिन समिति आवश्यक पर्छ है। यो विषयवस्तु चाहिँ गम्भीर विषयवस्तु, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो। हामी अहिले यो सुशासन समितिमा हामी कुरा चाहिँ सुशासनकै गरेका छौँ, तर जनताहरू जति जम्मै के भएको छन् त भनेर भन्दा सुशासनको चाहिँ चिज खोजेका खोजै छन्। यो बारेमा चाहिँ के भनाइ यो मन्त्रीज्यूको यो विषयवस्तु पनि राख्न चाहन्छु।
हामीले जस्तो व्यक्तिको रूपमा चिन्दछौँ, एउटा सुसंस्कृत संस्कार भएको राजनीति गर्ने व्यक्तिको रूपले हामीले चिन्दछौँ। तर अहिले जुन किसिमको एउटा मानव तस्करीको एउटा चाहिँ तपाईँको सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण गर्ने विषय एउटा व्यापक रूपमा जुन उठेको छ यो भिजिट भिसाको कुरा, र त्यसमा त अब माननीय गृहमन्त्रीज्यूले आफै पेस गर्नुभएको मलाई अहिले पनि याद छ। कतिवटा उर्दू सायरीहरू पनि भन्नुभएको थियो यहाँले सदनमा, के अरे मलाई त्यस्तो कण्ठ त आउँदैन, त्यही पनि किन मान्छेले चाहिँ यो चाहिँ काफिला क्यौँ लुटा भन्ने कुराहरू समेत भनेर भन्नुभएको थियो भने अहिले हामीले चाहिँ माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ। र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो। र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ, त्यसले त त्यसमा कुनै आपत्ति हुनु पर्दैन भन्ने कुरा एउटा मैले भन्न चाहन्छु।
संयुक्त जनआन्दोलनको क्रममा जुन किसिमको सरकारको दबाउने काम भयो, यो चाहिँ बडो निन्दनीय काम हो। किनभने हामीले निषेधित एरिया निषेधित तोडेको होइन, त्यो निषेधित त्यो छेउमा बस्दाखेरि पुलिसहरूले जबरजस्ती चाहिँ नि लठीचार्ज गर्ने र जसमा चाहिँ धेरै साथीहरू घाइते भएको छ, हस्पिटल हात भाँचिएका छन्, सबै कुरो भएको छन्। अर्को कुरा के भने अब पूर्व गृहमन्त्री र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई जुन किसिमको सूचना आएको छ, यो चाहिँ यो किसिमको ढङ्ग चाहिँ जुन पुलिसबाट काम भयो, गृहमन्त्रीको मदतको चाहिँ पुलिस भएको हुनाले यस्तो किसिमको चाहिँ राजनीतिक नेताहरूलाई त्यसरी चाहिँ के अरे उसले हातै हाल्न आएको तिनीहरूको कुरो हो होइन, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। र अर्को कुरा हाम्रो अध्यक्षले हाम्रो लठीचार्जको अध्यक्ष त्यो पनि टाउकोमा हाल्दा एउटाले छेक्या हुनाले अब अध्यक्षको हातसम्म अलि लाग्यो, तर जुनलाई छेक्ने मान्छे यत्रो चाहिँ सुन्नु उठाएछन्। ए अब त्यस्तो चाहिँ यो चाहिँ निषेध क्षेत्र तोडेको भए त तोडेको ठिकै छ सरकारको चाहिँ नामले, तर यो किसिम गर्नु एउटा ठिक भएन। अर्को कुरा यो दिपक बहादुर सिंह मान्यज्यूलाई जो छ नि यो भेट्न जाँदाखेरि उहाँलाई त्यही लियो, पछि छोड्यो। अब यो एकतिर यो छ भने घाइतेहरू त्यस्तो किसिमको छन्। यो चाहिँ एउटा चाहिँ गृह प्रशासनको यो काम कारबाही चाहिँ नि यसरी गर्दाखेरि यो चाहिँ कोही विश्वासैको उसको चाहिँ अब के चाहिँ गर्दाको लठीचार्ज खानुपर्ने नपर्ने हो, यो पनि चाहिँ एउटा सीमा हुनु पर्यो नि। त्यो लठीचार्ज गर्ने विधिहरू होला, त्यसो विधिहरू छन्, विधि गरेर त लठीचार्ज गर्ने हुन्। अब यो त जता भयो त्यसो भए त यहाँ बाटो पनि हान्ने भयो। अब त्यो चाहिँ गृहमन्त्री कि त्यसै भएको निर्देशन दिएछ भने अब त्यो कुरा भन्नु के पनि
मान्य सदस्य आफै गृहमन्त्री भइसक्नु भएको मान्छे हुनुहुन्छ, बुझेकै होला।
अर्को पूर्व गृहमन्त्रीलाई त अर्को कुरा मैले एउटा कुरा के भने नि हामी यो आन्दोलन जानुभन्दा अगाडि राप्रपाका चाहिँ जुन सुरक्षा जो व्यवस्थाका नेपाल सरकारले दिएको छ त्यसलाई चाहिँ पुरै चाहिँ पुरै सुरक्षा फिर्ता लियो। हेर्नुहोस् अब त्यति मात्रै होइन, जो सुविधा पाइरहेको छ नि, सुविधा जो नियमले दिएको सुविधाको सुविधा पनि उनीहरूकोबाट खोसियो। अब यो किसिमको कामहरू एकदम गर्नुहुन्छ हुँदैन। मान्य गृहमन्त्री जो कानुन बुझे मान्छे, नियम बुझे सबै कुरा चाहिँ यो शालीनताको व्यक्तित्वबाट यस्तो काम भयो भन्ने कुरा त मैले त सोचेको छैन, तर कसरी अब त्यस्तो चाहिँ सोध्नु पनि बाध्यता भयो।